बेहोरा बवाल दामी छ किन भनिँदैन हामीलाई? किन फेर्दैनौ तिम्रो सौन्दर्य शास्त्रको परिभाषा, जहाँ एक किशोरी आफ्नै शरीर स्वीकार्न आफैमा लड्छे, उमेर बेला वयस सबैमा आफैसँग भाग्छे। सुन्दा पत्यार लागेन? एकछिन कुनै भिडको छेउमा उभिएर सुन, आफै हुनुमा अचम्म लाग्छ। एकछिन कुनै भिडको छेउमा उभिएर सुन, आफै हुनुमा अचम्म लाग्छ। अनि यो चाहिँ म आफैलाई है, जब सँगै हिँड्ने राम्री भनिने आफ्नै साथीले भन्छे, धान्छ तिमीहरूलाई स्कुटीले। जब आफ्नै भनेकाहरूले तिमीलाई दुख्छ भन्दैनन्, जब आफ्नै भन्नेहरूले तिमीलाई दुख्छ भन्दैनन्, खुसीले उफ्रिरहेको तिमी देख्दा सङ्गत गर्न लायक ठान्दैनन्। मान्छेहरू सुन न, यो ज्यानमा मन तिम्रो जस्तै छ, सुन न, यो ज्यानमा मन तिम्रो जस्तै छ, रगत रातै बग्छ, विद्रोह तिम्रो जत्तिकै जाग्छ। यो ज्यानमा मन तिम्रो जस्तै छ, रगत रातै बग्छ, विद्रोह तिम्रो जत्तिकै जाग्छ, तिमीहरूलाई जत्तिकै दुख्छ, तिम्रा सोचले तिम्रैलाई नजलाइदेऊ। र अन्त्यमा जबरजस्ती कोपार्दा यौनाङ्गको आकार मात्रै भए पुग्नेहरूले तिमी कस्तो हुनुपर्छ भनेर कोरेको चित्रमा आफ्नो चरित्र नखोजे नजोखे हुँदैन। मन लाग्दा मात्र राम्रो बनेर मन लाग्दी सिँगार छोडै हुँदैन, मन लाग्दा मात्र राम्रो बनेर मन लाग्दी सिँगार छोडै हुँदैन। धन्यवाद।